चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 056 522 349, मोबाइल 9855056039। स्थानीय कार्यक्रम, पर्यावरणीय कार्यक्रम, सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरूको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन फोन 056 522 349, मोबाइल 9855056039।
आज देशमा जति पनि अराजक फैलिएको छ, जति पनि घटना घटेको छ, त्यो भन्दा कम छैन, बरु बढी छ त्यो घटना। एकदमै दर्दनीय, एकदमै हरेक नेपालीको विश्वासमा त्यो व्यक्तिले, म नाम तोकेर भन्न चाहन्छु, प्रकाश कँडेल भन्ने व्यक्तिले यस्तो किसिमको प्रहार गरेको छ नि, त्यो एउटा छुरा प्रहारभन्दा कम छैन, त्यो मुटुमा तीर रोप्नुभन्दा कम छैन। विदेशमा बस्ने नेपालीले रगत पसिना बगाएर पठाएको लाएको बारमा त्यसले हिजो डोजर लाउनु भनेको, मैले एउटा हिसाबले काठमाडौँमा बसेर सीतारामजीको छातीमा डोजर लायो, मेरो छातीमा डोजर लायो, हामी सबै राम्रो गर्नुपर्छ भन्ने मान्छेको छातीमा डोजर लायो, मुटुमा डोजर लायो र त्यो ती जति पनि सहयोग गर्ने मान्छेहरूको मुटुमा डोजर लगाएको छ। त्यसले एउटालाई मात्र मारेको छैन, त्यसले 3 करोड नेपालीलाई मारेको छ र त्यसले त्यो देशको विद्रोहमा उत्रेको छ। त्यो देशद्रोही हो, त्यसलाई म सिधै देशद्रोहीको उपनाम दिन चाहन्छु। र त्यस्तो व्यक्तिलाई कस्तो किसिमको कानुन छ? हाम्रो देशमा कानुन नभएको होइन, कारबाही कडा नभएको जस्तो लाग्छ र अपराधीलाई रुमाल बाँधेर ल्याइन्छ, उसलाई छोपाएर ल्याइन्छ, भेटियो उसलाई थुनियो रे भनिन्छ, थुनेर के गर्यो केही थाहा हुँदैन। तर आजको दिनबाट सायद हामीलाई सबैलाई सच्चिने मौका हो यो जस्तो लाग्छ। आजको दिनबाट त्यो अपराधीलाई खुल्ले आम देखाइयोस्, कालो मोसो दलाइयोस्, जुत्ताको माला लगाइयोस्, कोर्रा हानियोस्। कस्तो किसिमको कारबाही छ देशमा? कानुन त छ, कारबाही छैन, त्यो कारबाही गरियोस्। करोड नेपालीलाई मारेको छ र त्यसले त्यो देशको विद्रोहमा उत्रेको छ, त्यो देशद्रोही हो, त्यसलाई म सिधै देशद्रोहीको उपनाम दिन चाहन्छु। र त्यस्तो व्यक्तिलाई कस्तो किसिमको कानुन छ? हाम्रो देशमा कानुन नभएको होइन, कारबाही कडा नभएको जस्तो लाग्छ र अपराधीलाई रुमाल बाँधेर ल्याइन्छ, उसलाई छोपाएर ल्याइन्छ, भेटियो उसलाई थुनियो रे भनिन्छ, थुनेर के गर्यो केही थाहा हुँदैन। तर आजको दिनबाट सायद हामीलाई सबैलाई सच्चिने मौका हो यो जस्तो लाग्छ। आजको दिनबाट त्यो अपराधीलाई खुल्ले आम देखाइयोस्, कालो मोसो दलाइयोस्, जुत्ताको माला लगाइयोस्, कोर्रा हानियोस्। कस्तो किसिमको कारबाही छ देशमा? कानुन त छ, कारबाही छैन, त्यो कारबाही गरियोस् र त्यसलाई हरेक चिजबाट। अझ उहाँले भन्नुभयो हाम्रो पार्टीबाट निलम्बन गरेका छौँ। यहाँ पार्टीको खोल ओढ्नेहरू पनि मैले धेरै देखेको छु। जुन पार्टीमा खान पाइन्छ, जुन पार्टीमा आफू पोसिन पाइन्छ, के छ र? पार्टीका धेरैवटा झन्डा बोकेर नाचेका त म सानो 5 वर्ष हुँदादेखि मैले देखेको छु। त्यही भएर कटिबद्ध भएर म यो पार्टीको हुँ, यो पार्टी रहन्जेल म रहन्छु, म यो मरेपछि पनि म यही पार्टी भनेर मर्न चाहन्छु भनेर हिँड्ने मान्छे कमै मात्र देख्छु म। त्यस्तो मान्छेलाई आज निलम्बन गरेर भोलि अर्को पार्टीलाई म सहयोग गर्छु, म तपाईँलाई यति भोट ल्याइदिन्छु भनेर उसले उता उ गर्छ। त्यही भएर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जो जो जुन कुर्सीमा बस्नु भएको छ नि, कुर्सीमा बस्ने मान्छेमा नकारात्मक सोच होला, तर त्यो कुर्सी भनेको धेरै बलियो हो। त्यो कुर्सी हामीले पाएका छैनौँ र त्यो कुर्सीको हामीलाई कहिले पनि लोभ छैन। न मलाई राजनीति गर्नु छ भोलिको दिनमा, न मलाई प्रधानमन्त्री हुनु छ, मलाई केही हुनु छैन। जो हुनुहुन्छ म उहाँलाई सहयोग गर्न चाहन्छु, तर निष्पक्ष हुनुहोस् जनताको लागि। म त के भन्न चाहन्छु भने जुन कुर्सीमा तपाईँहरू बस्नु भएको छ, म आज मेरो छोरीको आमा हो। यदि मैले मेरो छोरी जन्माएँ नि, पेटबाट निकालेँ नि, कति गाह्रो गरेर निकाल्नुपर्छ। हजुरहरू यो कुर्सीमा कति गाह्रो गरेर पुग्नु भएको छ। मैले मेरो छोरीलाई 9 महिना कोखमा राखेर जन्माइसकेपछि त्यो छोरीको म असल आमा हुन सकिनँ भने धिक्कार छ मलाई आकाशमा हेरेर थुक्नु र आफ्नै मुखमा छिट्टा पार्नु अनि मर्नु बरु, तर त्यो छोरीको आमा भनेर नहिँड्नु। म यही चिज भन्न चाहन्छु, जब जनताले सरकार होइन हामीलाई खोज्छ, जब जनताले सम्बन्धित निकाय होइन धुर्मु सुन्तली खोज्छ भने सम्बन्धित निकायले यदि कारबाही गर्छ, गर्न सक्दैन राजीनामा देऊ, यसरी चल्दैन। यो सानो मेरो घर भत्केर म यहाँ तपाईँहरूलाई भन्न आएको छैन। यो तपाईँ हाम्रो निजी प्रोजेक्ट, यो प्रोजेक्टको नाम दिएको छ नि, यो प्रोजेक्ट त्यस्तो प्रोजेक्ट होइन, यो फाउन्डेसनले गरेको, एनजिओ आइएनजीले गरेको डलर सोरेको प्रोजेक्ट होइन। यसलाई राम्रोसँग बुझ्न जरुरी छ। यो अहिले हामीले बोलेको हजुरहरूको जुन किसिमको भनाइले एकदम सपोर्ट त मिलेको छ, तर यो कुर्सीमा धेरैचोटि टेबल टक भइसकेको छ, बाहिर धेरैचोटि टेबल टक भइसकेको छ। हिजो म सहन नसकेर जब म 1,01,000 रुपियाँ रिसिभ गर्दै थिएँ रङ्गशालाको लागि, त्यो रङ्गशालामा डोजर लागेको छ आज। म खाता उठेर पैसा रिसिभ गर्न जाने, यहाँ डोजर लाउने, त्यस्तो अपराधी अहिले जेलमा ससम्मान बसेको होला। त्यसले।
अधिकारै छैन। त्यस्तालाई त कडाभन्दा कडा कारवाही हुनुपर्छ र यो सुनवाई हुनुपर्छ। यो मैले भाषणमा बोलेको होइन है, प्लिज। यसलाई व्यवहारमा लागू नभएसम्म र त्यसलाई त्यो क्षतिपूर्ति मात्रै न, त्यसलाई हरेक चिजबाट त्यसको नागरिकता खोलिनुपर्छ। त्यो नेपाली होइन, त्यो देशको विकास गर्नमा विद्रोह खडा गर्ने मान्छे त्यो कसरी नेपाली हुन सक्छ? त्यसलाई अन्तै लखेटियोस्, त्यसलाई यो ठाउँमा राख्नु, त्यो ठाउँमा बस्नु, त्यो अन्तबाट आएको भन्ने पनि सुनेको छु। त्यो यहाँ आएर 5-6 वर्षमा त्यसले यस्तो चिज फैलाउन सक्ने त्यसलाई कसले दियो त्यत्रो साहस? त्यो कुन अदम्य साहसबाट चलाएको छ? त्यो एक्लै चलाएको छैन। 4 महिना के चिजमा चलाएको छ? त्यो के चिजबाट त्यो हिँडेको छ 4-4 महिनादेखि? र हामी कुन कुरामा ध्यान दिइरहेका रहेछौँ? त्यो मान्छेले त्यो वरिपरि घेरिरहँदाखेरि हामी कहाँ थियौँ? 4 महिना त्यसले स्ट्राटेजी बनाउँदा हामी कुन ठाउँमा थियौँ? यहाँ हिजो घडा राखेर हामीलाई स्वागत गरियो, आज त्यही घडाले हाम्रो टाउकोमा हान्ने काम भएको छ। हामीमाथि हिजो सीतारामजी त्यो डोजरमा पेलिएको थियो भने के हुन्थ्यो? 4 घन्टा 5 घन्टा डोजर पेलिरहँदाखेरि हरेक ठाउँको सम्बन्धित निकाय, त्यहाँका स्थानीय वासीहरू को थिए ठाउँमा? तपाईँले सोच्नुहोला धुर्मु सुन्तली हारेर फर्किन लाग्यो, तर होइन। जुन ठाउँमा विकास चाहिएको छैन त्यो ठाउँमा हामी किन विकास गर्ने? विकास चाहिएको छ भने त्यो एउटा मान्छेले आज यस्तो अवस्था सिर्जना गर्न सक्छ? त्यसको पछाडि कसको हात छ यो पनि खोजोस्। पहिला सुरु त्यो सानो हातले खेलेको छैन, त्यसले ठुलो हातले खेलेको छ। त्यसले धुर्मु सुन्तलीलाई होइन, अघि नै भनिसक्यो, यहाँ महानगरलाई त्यसले चुनौती दिएको छ, त्यसले देशलाई चुनौती दिएको छ। अराजकता फैलाउने त्यो व्यक्तिलाई यहाँ जेलमा होइन, त्यसलाई त यस्तो किसिमको सजाय कि ताकि आगामी दिनमा हरेक देशका कुना कन्दरामा यस्तो किसिमको घटना मात्र होइन कि चेली बेटीलाई दिक्ते नजर लाउनेदेखि लिएर सबै चिजमा अपराध गर्यो भने यस्तो किसिमको सजाय हुन्छ हेराइ भनेर अब चाहिँ हामीले त्यो चेत दिने बेला आएको छ मैले देखेको। र म सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो कुर्सीको लाजलाई कायम राखेर प्लिज हजुरहरू हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, हाम्रो त आम्दानीको स्रोत पनि छैन भन्यो भने यहाँ आएर आज रुन्छौँ, हरेकले कहिलेकाहीँ माया गरेर पकेटमा त पठाउनुहुन्छ हामीलाई त। हेर्नुहोस्, हामी त्यस्तो समाजसेवी हौँ, समाजसेवी हुन् धुर्मु सुन्तली त, जहाँ बस्दा पनि हुन्छ, जे खाए पनि हुन्छ, कहाँ उनीहरूलाई कलाकारिता गरेर पैसा दिने पनि भन्ने हुन्छ कति ठाउँमा, ठिक छ, त्यो पनि हामीलाई ठिक छ। तर हामीले केमा राम्रो मान्छौँ भने हामीलाई जसले देश बनोस् भन्ने निस्वार्थ हेतुले भाव राख्ने मान्छेहरू जनताहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई देख्ने बित्तिकै भगवान् आए जस्तो गर्छन्। त्यो कमाउनु भनेको छ नि, आज मेरो आमा बाउ गर्व गर्नु हो कि मैले यस्तो सन्तान पाएछु, मलाई धेरै गर्व छ भने, र आफ्नो आमाको अनुहार हँसाउन सक्नु जस्तो ठुलो कुरा जन्मेर यो धरतीमा केही हुँदैन भन्ने लागेर मैले त्यो कोसिस गरेको छु, हामीले त्यो कोसिस गरेका छौँ। सम्पूर्णले आफ्नो ठाउँमा बसेर आफ्नो आमाको अनुहार हँसाउने काम गर्नुहोला र त्यस्ता अपराधी जो आफ्नो आमाले मेरो कोख बाँझो भएको भए बरु हुन्थ्यो भन्ने टाइपको सोच बनाउन बाध्य बनाउने त्यो अपराधीलाई चाहिँ तपाईँ हामीले कहीँ भेटे पनि त्यसलाई छोड्नु हुँदैन, त्यसलाई लगेर जाट्नै पर्छ। र त्यसको कारणले देशमा यो घटना रोकियो रे भन्ने कुरा सबक सिक्न पाइयो भनेदेखि अर्को कोही मान्छे लाइनमा बसेको छ रङ्गशालामा कहाँनिरबाट चाहिँ दबाब दिने भनेर, त्यसले पहिला कसले सुरु गर्ने एउटा मान्छे हेरेर बसेको थियो, त्यो सुरु गरेर एउटाले आँटोस् त्यसपछि म थाल्छु भनेर बस्ने लाइन छ, थाहा छ। भन्छन् मान्छेहरूले गाह्रो छ है गाह्रो छ, तिमीहरू त देश बनाउन हिँडेका छौ तर तिमीहरूको ज्यानको पनि सुरक्षा छैन, तिमीहरू एक्लै हिँड्छौ दुक्लै हिँड्छौ, किन हिँडिरहेछौ, धुर्मुस बाइकमा हिँड्छ, यस्तो हिँड्छ, राति पनि हिँड्छ, ए त्यसलाई एक्लै हिँड्न नभन्न भन्छन् मलाई। ए बाबा के गर्ने, हामी राम्रो गरेछौँ, हामीलाई कसैले केही गर्दैन भन्ने हामी त्यो कन्फिडेन्ट हिँडेका थियौँ। हो हामी माथि अट्याक पनि हुन सक्ला भन्ने पनि हामी सोच्थ्यौँ, तर जसको लागि काम गऱ्यौँ, जुन जनताको जुन नेपालीको लागि काम गऱ्यौँ, तिनीहरू आफै त्यहाँ गएर डोजर लगाउने न त्यो चितवनबाट कलेक्सन भएको पैसै होइन के, त्यो बाहिरबाट ल्याएको चिज। म के भन्छु भने चितवनवासीलाई अहिले एउटा लज्जास्पद फिल भएको छ, थाहा छ, तर यो फिल नमरोस्, यति कन्टिन्यू जाओस् कि अपराधीहरू हट्दै जाउन्, रङ्गशाला बन्दै जाओस्। त्यो किसिमको वातावरण जबसम्म हामीलाई हुँदैन तबसम्म हामी यो कामलाई सिरियसली अगाडि लिएर जान सक्दैनौँ, किनकि ज्यानको सुरक्षै छैन। त्यही कारण म आज बिहान 4 बजे घरबाट सुतिरहेकी छोरीलाई बेडमा राखेर, एक्लै राखेर घरबाट निस्केर आएको छु र म यहाँ सीतारामजीलाई लिन आएको आज। भन्नुपर्दा यो अवस्थामा म हारेर गएको होइन, यहाँबाट गएर अन्तनी रङ्गशाला बनाउँदिनँ, किनकि त्यस्ता प्रकाश कँडेलहरू नि ठाउँ ठाउँमा छन्, ठाउँ ठाउँमा त्यो प्रकाश कँडेलहरू जन्मिया छन्, किनकि यहाँ केही हुँदैन, जसले जे मन लाग्यो त्यही गर्न सक्छ। कसरी हिँडेका छौँ होला हामी, कतिको शत्रु छौँ होला, जसले जे मन लाग्छ त्यही गर्न सक्छ। यो ठाउँमा कसैलाई केही मतलब छैन, सबै आफ्नै लागि पोसौँ भन्ने, आफै कमिसन खाउँ भन्ने खेलको अवस्थामा हामी अरूको लागि गर्न हिँडेका छौँ। कतिको चुनौती छ त्यो हामीलाई थाहा छ, भविष्यमा के के आउँछ नि थाहा छ, तर जसलाई रङ्गशाला चाहिएकै गर्छु। हजुरहरूको यति मिठो बोली छ, त्यो बोली सुन्दा लाग्छ घरमा आफ्नै दाजुभाइले बहिनीलाई त निराश नहोस् है, त जाग्नुपर्छ है भने, एउटा बाले छोरीलाई भने होइन, एउटा चाहिँ भनौँ न एउटा साथीले साथीलाई भने जस्तो फिलिङ्स मलाई यहाँ सुन्दा आउँछ। तर यहाँ निस्केर मैदानमा एक्लै कालो भएर खटिरहँदाखेरि फेरि खोइ त त्यहाँ कहाँ गयो त्यहाँको आवाजहरू, खोइ त्यो साथ, हिजो र्याली निस्केको खोइ त्यो चिज, सबै हामीले एकछिनकै मिडियामा देखाउन गरेका हौँ त्यो चिजहरू। त्यही भएर प्लिज एकदमै मनैदेखि आउनुहोस्, मनदेखि आएन भने रङ्गशाला बन्दैन, यो 100% ग्यारेन्टी छ। त्यो जस्ताको बाह्र वरपर एउटाले त भत्कायो, घेर्नेहरू धेरै थिए, त्यो रङ्गशालालाई घेर्नेहरू धेरै थिए, अफिसमा सुनसान छ, कोही आउँदैन, कहाँ गए त हरेक नेपाली भने रङ्गशाला घेर्न, जग्गा जमिन हेर्न आइरहेका छन्। यसरी जग्गा जमिन हेर्न र रङ्गशाला घेर्ने त्यो कामले चाहिँ रङ्गशाला बन्दैन, सबैले सहयोग गर्नुपर्छ र 3 करोड नेपालीले सहयोग गरेको खण्डमा त्यो रङ्गशाला बन्छ हामीले भनेका छौँ। धुर्मु सुन्तलीले 3 अर्ब राखेर रङ्गशाला बनाउन सक्दैनौँ। 3 अर्बभन्दा यो अमूल्य ज्यानलाई नै यहाँ होमेर हामी काम गरेका छौँ। यो कुरा बुझिदिनु होला, यो भावना बुझिदिनु होला, यसमा हाम्रो कुनै पनि स्वार्थ छैन। यदि सक्नुहुन्छ भने देश बनाउने अभियानमा सबै जुटौँ र सरकारका मान्छेहरू, सरकारी निकायहरू सबैलाई हामी मजबुत बनाउन हिँडेका हौँ। हामी कसैलाई आक्षेप लाउँदैनौँ, कसैलाई गलत भन्दैनौँ, सबै नेपालीलाई जोड्ने अभियानमा हामी हिँडेका हौँ। यो बेलामा धुर्मु सुन्तली के स्वार्थ लिएर आयो भन्ने कसैको पनि मनमा छ भने अगाडि आएर प्रश्न गरिदिनु होला। चितवनको ठुलो प्रगतिको कुरा हुनेछ, होल चितवनलाई फाइदा हुन्छ, यो 100% ग्यारेन्टी छ। र हामी यहाँबाट कुनै पनि सामान ढुवानी गर्दा, यहाँ दुबो ल्याउँदा, एउटा प्लास्टिकमा दुबो ल्याउँदा काठमाडौँबाट पठाउँदा ए धुर्मु सुन्तली पठाउँदैछ, ए भइहाल्छ नि, उसलाई त 5000 भाडा लिनुपर्ने भन्ने सोच राख्छन्। यस्ता सोच भएको चिजलाई, यो सोचलाई हटाउनुपर्छ। यसरी हाम्रो लागि सहयोग गर्न आएको छ, देशको लागि गर्न आएको छ, उनीहरूलाई चाहिँ हामीले सहजता दिलाउनुपर्छ है भन्ने कुरा हरेक चिजबाट थालौँ। आज उहाँ घरि रोडबाट एक्लै हिँड्नुहुन्छ, होटल टु अफिस, होटल टु यहाँ साइट अफिस एक्लै आउनुहुन्छ, त्यो ज्यानको कसले सुरक्षा गर्छ होइन? यहाँ बसेर हामीले बोलेको जस्तो सजिलो छैन। दिन रात खटिरहँदाखेरि एउटालाई म च्यालेन्ज गर्छु, धुर्मुस जस्तो मान्छे फिल्डमा खटेर एकचोटि एउटा कोही देखाउनुहोस्, एउटा व्यक्ति कोही। मैले त्यो घमण्ड गर्छु, मेरो श्रीमान भएर होइन, ऊ एउटा नागरिक भएर म घमण्ड गर्छु। कसैलाई न उसलाई कुनै भोलि पोलिटिक्स गर्नु छ, न उसलाई कुनै धन सम्पत्ति कमाउनु छ र विश्वको धनी मान्छे बन्नु छ, केही छैन। एटिएम कार्ड आफ्नो साथमा बोकेर हिँड्नुहुन्न, त्यस्तो व्यक्ति हो, पकेट खर्च दिनुपर्छ। त्यो मैले उ गरेर राखेको, उहाँको इच्छा त्यस्तो छ। त्यस्तो मान्छे यसरी दिनरात खट्या छ नि, हिजो हलो जोतेर आएको भएर होला सायद होइन, उहाँसँग अहिले पनि त्यही जोस छ, यस्तो खटिनुहुन्छ मैदानमा, त्यसरी खटेर कुनै पनि मान्छेले देखाउनुहोस्, यो रङ्गशालाको नेतृत्व लिनुहोस् हजुरहरूले। यसरी नै अभियान चलाएर, डलर होइन, यसरी नै अभियान चलाएर हजुरहरूले देखाउनुहोस्। म यहाँ भन्दैछु किनकि घर बनाउने काम चाहिँ श्रीमतीले नै बढी फोर्स गर्छ, श्रीमानले कमाएर ल्याए पनि। म भन्दैछु म मेरो घर बेचेर सहयोग गर्न चाहन्छु, घर बेचेर त्यो व्यक्तिलाई सहयोग गर्नु। धुर्मु सुन्तलीले जस्तो गरेर अभियान चलाएर रङ्गशाला, यही रङ्गशाला हामी हस्तान्तरण पनि गरिदिन्छौँ त्यो व्यक्तिलाई, तर उसले यसरी नै अभियान चलाउनुपर्छ। मैले यहीँबाट ग्यारेन्टी लिन्छु, घर बेचेको पैसा कति आउँछ टोटल म यहाँ गरेर म कोठामा बस्न जान तयार छु। यति कुरा तपाईँहरूलाई गर्छु। होइन भनेदेखि तपाईँहरू नेतृत्व लिन सक्नुहुन्न भनेदेखि हामीले नेतृत्व लिन आँट गरेका छौँ, 3 अर्बको नेतृत्व लिन आँट गरेका छौँ। सक्नुहुन्छ भनेदेखि हरेक चितवनवासीको यहाँ रङ्गशाला बनिसकेपछि हरेकलाई फाइदा छ, त्यो फाइदा कति छ भन्ने हिसाब गरेर क्यालकुलेटर खिचेर कम्तीमा नि हामीलाई सहयोग गरिदिनु होला। यो भन्दै हरेक हिसाबमा तपाईँहरूले जुन किसिमको तपाईँहरूको आवाज आइरहेको छ त्यसको लागि पनि धन्यवाद दिँदै बिन्ती छ, यो एउटा नारीको यो एउटा जे मनमा आएको छ त्यो व्यक्त गर्न जानिनँ होला, तरिका गलत भयो होला, तर मनभित्र कुनै पनि खोट छैन, मनभित्र कुनै पनि त्यो हुन्छ नि केही छिपाएको छुइनँ, जे यथार्थ हो त्यही व्यक्त गरेको छु।
सबैलाई दुखी बनाउने घटना घटेको भयो। स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ यसले चाहिँ मर्माहित बनाएको अवस्था छ र हामीले आजको यो बैठकले विशेष गरी जिल्लाका चाहिँ सम्पूर्ण राजनीतिक दलहरू, प्रमुख जिल्ला अधिकारीज्यू, माननीय सांसदज्यूहरू, निजी क्षेत्र, सञ्चारकर्मी, सम्बन्धित व्यक्तिहरू जति पनि हामी भेला भएर एउटा छलफल गऱ्यौँ र परियोजनालाई अगाडि बढाउनका लागि एउटा वातावरण भोलिका दिनमा कुनै पनि घटना फेरि पनि नदोहोरियोस् भन्नका लागि हामीले राज्यलाई ध्यानाकर्षणका लागि हामीले त्यो विज्ञप्ति जारी गरेका हौँ र यो विज्ञप्तिको अर्थ चाहिँ यो परियोजना स्थगित गरेर हामी यहाँबाट छोडेर जान्छौँ भन्ने हिसाबको होइन। सबैतिरका व्यक्तिहरूको सुझाव, सल्लाह र सहयोगी महानुभावहरूको भावना सबैको भोलिका दिनमा त्यो वातावरण सिर्जना नहोस् त्यसको ग्यारेन्टी, किनभने नेपालमा कुनै पनि आवेगमा घटनाहरू घट्छन् र अनि क्षणिक समीक्षा हुन्छ, बैठक बस्छ र एउटा निर्णयमा पुगिसकेपछि कार्यान्वयन नभइरहेको अवस्था छ। यहाँ हामी जुन स्पिडले खटेका छौँ, जुन टाइमलाइन छ, सबैको भावना छ, यहाँ चितवनवासी जरक्कै तातिनु भएको छ। यो घटनाको कारणले त झन् सबैजना उत्साहित हुनुभएको होला। कैयौँ पटक चाहिँ छलफल गरेर एउटा समिति गठन गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा अगाडि बढिरहेको सन्दर्भमा यो घटना घटेपछि अझ बढी चाहिँ सचेत भएर अझ बढी अपनत्व फिल भएन। यदि सबैले चाहिँ क्षणिक आवेग मात्र नभएर निरन्तरता चाहिँ मनमा लिइदिनु हुनेछ भन्ने हिसाबमा सबैका लागि हामीले त्यो ध्यानाकर्षण गराउन खोजेका हौँ विज्ञप्ति मार्फत। र त्यो वातावरण जुन जुन हामीले अहिले भनेका छौँ, त्यो जुन कारबाहीको दायरामा त अब प्रमुख जिल्ला अधिकारीज्यूले एकदमै भित्र मनदेखि नै आफ्नो चाहिँ जागिर, आफ्नो चाहिँ सबै चिज त्यागेर भए पनि म चाहिँ त्यो अपराधीलाई कुनै पनि दबाबमा चाहिँ नरहिकन चाहिँ म त्यसलाई कारबाही गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ र भोलिको दिनमा त्यस्तै नै होस् र त्यो अपराधी मात्रै नभएर अन्य व्यक्ति जो पनि अहिले त्यही एरियामा खुलेलाम हिँडिरहेछन्, जो घटनामा संलग्न थिए, ती व्यक्तिहरूलाई पनि तुरुन्त चाहिँ कारबाहीको दायरामा ल्याइनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त भएका छौँ यो आजको बैठकबाट। र भोलिका दिनमा त्यो अप्रिय घटना घट्ने छैन र हामीले कामलाई अगाडि निरन्तर अगाडि बढाउनेछौँ। तर त्यो वातावरण चाहिँ आजकै दिनबाट त्यो होस्, त्यो सहजीकरण होस्। सबैले जे जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ र दुःख पनि लागेको छ। हाम्रो सबैको उद्देश्य पवित्र थियो। यहाँ जति हामी भेला भएका छौँ, जति पनि निकाय छौँ, सबैको उद्देश्य पवित्र थियो। सबैको उद्देश्य राम्रो हुँदाहुँदै पनि एउटा उच्छृङ्खल व्यक्ति त्यहाँ छिरेर चाहिँ जुन घटना घटेको छ र आज सिङ्गो महानगर चाहिँ यहाँ चाहिँ पीडामा भएको अवस्था छ। सिङ्गो चितवन जिल्ला पीडा र स्वदेशमा विदेशमा जो नेपालीले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरू पल पल रोइरहेको अवस्था छ। आफ्नो घर नबनाएर साहुको ऋण काटेर चाहिँ विदेशी भूमिमा दुःख गरेर चाहिँ मजदुरी गरिरहेको एउटा मजदुरको एउटा पैसा यहाँ चाहिँ डोजर चलेर चाहिँ भत्किरहँदाखेरि, डोजर चलिरहँदाखेरि पक्कै पनि त्यो श्रमिक धेरै रोएको होला। आज कोही पनि नेपालीले दुःख पाउने अवस्था नआओस् भनेर एउटा अभियन्ताको हिसाबमा हामी चाहिँ सकारात्मक सोच लिएर अगाडि बढिरहँदाखेरि जुन प्रकारको प्रहार भयो र यसमा चाहिँ सरकारवाला पक्ष, विशेष गरी चाहिँ सरकारको तर्फबाट, प्रशासनको तर्फबाट चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले जुन प्रतिबद्धता राख्नुभएको छ, महानगरले जुन चाहिँ प्रतिबद्धता राख्नु भएको छ र यो कामलाई हामी निरन्तर अगाडि बढाउँछौँ र त्यही प्रकारको वातावरण चाहिँ यहाँहरूले आजकै दिनबाट चाहिँ तयार पारिदिनुहोस्। हामीले यो ठाउँ छोडेका छैनौँ। हामी यो ठाउँप्रति माया थिएन, सद्भाव थिएन भनेदेखि घटना घट्ने बित्तिकै हामी ठाउँ छोडेर जान्थ्यौँ होला। हामीले यही ठाउँबाट विज्ञप्ति जारी गरेका छौँ र अहिले यही ठाउँमा हामी बैठक बसिरहेका छौँ। हामी त्यही सद्भाव चाहन्छौँ, त्यही खुसी चाहन्छौँ, त्यही आत्मीयता चाहन्छौँ र भोलिकै दिनबाट काम गर्ने वातावरण हजुरहरूले गरिदिनका लागि हुन त प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सबै निकायलाई चाहिँ सर्कुलर गरिदिनका लागि अनुरोध गर्छौँ। हाम्रा कोही मान्छे त्यहाँबाट हिँडेका छैनन्। जति काम गर्ने व्यक्ति थिए, 78 वर्षको एकजना वृद्ध जो युवा जोस लिएर जीवनको उत्तरार्धमा एउटा पवित्र काम गर्छु भनेर कोमल पाण्डे जो ग्राउन्डको काम गरेर बसिरहनु भएको छ, उहाँलाई कति पीडा भइरहेछ होला। ती मान्छे जसलाई चाहिँ पिट्नका लागि खटिएका थिए, जसका मोबाइलका चाहिँ फोटा डिलिट गर्नलाई चाहिँ लखेटी लखेटी रुमभित्र लगेका ती भाइहरू, ती कर्मचारीहरूको मन कति रोएको होला। त्यो सबै नेपालीको मन रोएको हो। अब आइन्दा यस्ता घटना नदोहोरियोन् र हामी तोकिएको समयमा काम गरेर देखाउँछौँ। म अन्तिममा पनि के प्रतिबद्ध गर्छु भने स्रोत व्यवस्थापन भएको खण्डमा 2 वर्ष पनि नलागिकन भोलि प्रकृतिले कुनै पनि दुःख नदियोस् र यस्ता घटना नघटुन्, 2 वर्षभन्दा अगावै रङ्गशाला ठडाएर देखाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 056 522 349, मोबाइल 9855056039। स्थानीय कार्यक्रम, पर्यावरणीय कार्यक्रम, सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरूको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन फोन 056 522 349, मोबाइल 9855056039।